9:30 भयो, बल्ल खाना खाँदैछु। सक्छ त अब यस्तो नाच्न जान मन लागिसक्यो, तर के गर्नु, काममा छु। अनि मैले सुने मात्रै थिएँ यो सिस्टम, अब चाउरे फेरिमा चढ्छ। फेरि नेपालीको इभेन्ट हो, सबै नेपालीहरू हुन्छ क्या। यो हो, यो यत्रो ठुलो कडाइमा चाहिँ मैले उतार्दै थिएँ चिकन ललिपप। रातिको 11:30 भन्दा अलि बढी भइसक्यो, म बल्ल कामबाट आउँदैछु, घर पुगेँ म। नेपालीहरूको इभेन्ट भनेपछि अब नेपाली गीत बज्ने होला। सो हेलो नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भ्लगमा। हो सबजना सन्चै हुनुहुन्छ होला, अनि म पनि एकदमै सन्चै। अनि ब्याक टु ब्याक भ्लगहरू आउनु सुरु गरेकोमा तपाईँहरूलाई के धन्यवाद, के धन्यवाद होइन हौ, बधाई छ। बधाई छ पनि किन बधाई छ, फाइदा त तिमीलाई हुन्छ भाइ, हामीलाई केही फाइदा हुँदैन, बधाई तिमीलाई नै हो भन्नुहुन्छ होला, एकदम हो। अनि मेरो आवाज सुनेर थाहा पाइसक्नु होला अलिकति चिसो छ, किनभने ब्ल्याक टी सर्ट ब्ल्याक क्या भनेर अलि अब चाहिन्छ नि त त्यो। यता विदेशमा आएर काम गर्ने भनेकै यस्तो सेटअपमा हो, कालो जुत्ता, कालो प्यान्ट, कालो हु, साथीको जुत्ता हो, मेरो पनि छ कालो जुत्ता, त्यो चाहिँ फोहोर छ, त्यही भएर अनि मैले यो लाएर आइदिइहालेको, साथीले गाली गरिहाल्यो भनेपछि सरी। अनि अब आज म जाँदैछु अर्को ठाउँमा, अनि यताउता इन्ट्रोमा त थाहा पाइसक्नु भयो होला त्यो ढिसढिस ढुसढुसवाला म्युजिकतिर कतै न कतै म केही न केही गर्दैछु होला। मेरो टोटली नयाँ एक्सपिरियन्स हो युके आएपछि चाहिँ, किनभने मैले वागामामामा गरेँ अलि महिना होइन, अनि ओबाबुमा त्योभन्दा बढी मैले काहीँ पनि गरेको छैन काम। यो चाहिँ मेरो एज अ कतै काम गर्ने ठाउँ चाहिँ थर्ड ठाउँ हो क्या, त्यही भएर चाहिँ म जाँदैछु आज काम गर्नलाई। अनि के काम हो मलाई थाहा छैन, डाइनिङ यो के भन्छ क्याटरिङको कामहरू हो रे, अब कसरी चल्दो रहेछ त्योहरू सबै कुराहरू हेर्न मन छ मलाई, त्यही भएर जाम हेरेर आउँ अनि काम पनि सिकौँ, अनि के कस्तो रहेछ माहौल त्यो पनि सबै हेरेर आउँछु भनेर म निस्केको। अहिले चाहिँ कति बज्यो, 7 बज्यो ठ्याक्कै होइन, 7 बज्यो भनेपछि म 7:13 को साउथ हेरोबाट ट्रेन समात्ने हो, 7:03 भयो। अनि म इन्ट्रो बनाउँदै त्यहाँ पुगेँ भने ठ्याक्कै ट्याप गर्नुपर्छ, अनि त्यसपछि फेरि बस लास्टै पछि छ कि, त्यही भएर यो चाहिँ समात्नै पर्ने खालको बस हो, एक दुई मिनटमा आउने होइन। अनि के छ तपाईँहरूको खबर, के चल्दैछ युकेमा, कामधाम कतिको पाउँदै हुनुहुन्छ? टन्नै मान्छेहरू अब त नेपाली भनेकै युके, अझ झन् हाम्रो मेन जुम्लाको जुम्लीहरू त सबै युकेमै देख्छु म, सबैकै यतै गाउँ भइसक्यो। अब यहाँ पनि गाउँ बाँडिदिए हुन्छ कि, छिना भत्तावाडा यताउता गरेर, बुझ्नु भएन होला धेरैलाई, हाम्रोतिर यस्तै छ। अनि ठिक छ, खाना खाएको छैन, टेन्सन नलिनुहोस् मेरो, म खाना अब एकछिनमा त्यहाँ गएर खान्छु। अहिले मैले चिया ब्रेड यताउता खाएर आइहालेँ। अब नयाँ ठाउँ हो, के थाहा अब नास्ता के कस्तो केही सिस्टमै थाहा छैन, कति बजीसम्म हो भन्ने नि मेरो आजको कामको बारेमा थाहा छैन कि, किनभने मैले सोधेको थिएँ हिजो, फोन आएको थियो अनि ओके म एभाइलेबल हुँ भनेको थिएँ मैले, त्यो अस्ति मलाई इन्टरभ्यू लिने त्यो फोन गरेको थिएँ। अनि ठिक छ त, अब गएर हेरौँ न पहिला कति टाइम हो के हो केही पनि थाहा छैन। अब धेरै टाइम बेलुकासम्म पनि हुनसक्छ, एकछिनको काम पनि हुनसक्छ, त्यो चाहिँ गएर मात्रै थाहा हुन्छ। अनि मौसम चाहिँ मैले चिसो चिसो अब टाढा के भन्छ अब कता जाने हो भन्ने केही लोकेसन थाहा छैन, त्यहीँ म जहाँ इन्टरभ्यू दिनु गएको थिएँ त्यही ठाउँमा जाने हो, अनि त्यहाँबाट उहाँहरूले चाहिँ लिनुहुन्छ अरे यो के भन्छ भ्यानहरूमा भन्ने सुने हो मैले। अनि यो चाहिँ म आफ्नै इन्ट्रो गल्लीमा आइसकेँ। यो गल्लीमा आज घाम लाग्दिए त हुन्थ्यो, मैले प्यान्ट पनि यो पातलो लाग्छ यार, ध्याच्च गरेर फाट्यो, के अरे ध्याच्च गरेर फाट्यो भनेपछि चाहिँ अलिकति बिजोग हुन्छ कि जस्तो नि लागिरहेछ, किनभने टाइट टाइट छ क्या, मलाई कम्फोर्टेबलै लाग्दैन। फेरि यहाँको कामहरूमा प्यान्टै खोज्छु कि ब्ल्याक प्यान्ट चाहियो, यहाँ अब छैन, यही एउटा हो। ठिकै छ, अब पहिला काम चित्त बुझाउँ न, कति एक दुई दिन मात्रै जाने खालको काम हो कि अब मलाई चित्त बुझ्छ, फेरि पनि अर्को इभेन्ट कहिले हो भनेर म आउँदा फर्किँदाखेरि त्यो सोध्न मिल्ने भयो भने त रमाइलो हुन्थ्यो। घाम मुखमा आइसक्यो, अब त चम्किरह होला म, हो जल्दो बल्दो। ल अब आज धेरै इन्ट्रो मात्रै बोलेर भएन कि नयाँ चिज देखाउने हो म, नयाँ एक्सपिरियन्स मेरो। सो त्यो मलाई के कस्तो लाग्छ, ठाउँ कस्तो रहेछ, त्यो सबै कुराहरू सकेसम्म देखाउँछु, किनभने यो फेरि नेपालीको इभेन्ट हो, सबै नेपालीहरू हुन्छ कि, त्यहाँ चाहिँ अलिकति हुन्छ, किनभने अब उता त कम्फर्टेबल भइसकेको छ होइन भ्लग बनाउन, गान्धी आन्धी यताउता, अब साउ नभए बेला त टाइम पाउँछ। यहाँ चाहिँ अब सबै नेपाली छ, म नेपालीमै भ्लग गर्ने हो। इन्डियनलाई त के बोल्यो के बोल्यो हुन्छ, म जे पनि बोल्न पायो। अब नेपालीहरू हुन्छ वरिपरि, अनि बोल्दाखेरि अलिक विचार पुऱ्याउनै पऱ्यो, अनि प्लस अब अलिक कम्फर्टेबल फिल हुँदैन नि त। अलिक पछि त भइहाल्छ, अहिलेलाई के त्यो के भन्छ सुरुको दिन त अब सबैले बुझिरहेको हुन्छ मैले बोलेको, प्लस त मैले यसरी क्यामेरा ठडाएर बोल्नै मिल्दैन। अब म एक्लै भए बेला कतै न कतै कोही नभए बेला म मेरो वरिपरि अथवा कोहीसँग म कम्फर्टेबल भइसकेँ भनेपछि उसलाई थाहा भएको खण्डमा म गर्छु होला। कसरी मिलाउँछु अलिअलि आफ्नो क्लिपहरू सकेसम्म हाल्न खोज्छु, अनि प्लस म आफ्नो सबै कुरा त भनिहाल्छु सकेपछि मलाई के लाग्यो दिनभरिमा, अनि पेलान हो कि काम ठिकठाकै हो कि अब इभेन्ट कस्तो भयो, नेपालीहरूको इभेन्ट हो अरे, नेपालीहरूको इभेन्ट भनेपछि अब नेपाली गीत बज्ने होला।
तपाईहरुलाई चाहिँ आज एउटा इन्ट्रेस्टिङ एपको बारेमा भन्न जाँदैछु। त्यो चाहिँ मेरो तल कमेन्टको पिनमा छोडिएको छ अनि त्यहाँ चाहिँ मेरो प्रोमो कोड चौरे10 पनि छ, जसमा चाहिँ तपाईहरुले क्लिक गरेर रजिस्टर गरेर मेरो प्रोमो कोड युज गर्नुभयो भने बोनस पाउनुहुन्छ। यसमा चाहिँ तपाईहरुले विभिन्न गेमहरूमा प्रिडिक्सनहरू गरेर चाहिँ पैसा कमाउन सक्नुहुन्छ। सो जानुस्, एकदम ध्यान दिएर खेल्नुहोस्, पैसा कमाउनुहोस्।
मेन कुरा नै त्यहाँ छ, नेपाली गीतहरू यताउता बज्ने होला, अलिअलि रमाइलो हुन्छ होला इन्डियनको भन्दा। ल ठिक छ, अब म यहाँबाट बस अगाडि बस स्टेसन आइसक्यो, बस स्टेसन पुगेर झ्यामझुम चढेर हिँडिहाल्छु। 114 पुग्ने हो, 9 मिनटमा पुग्छ त्यहाँ राइस्लिप। अनि 7:30मा चाहिँ ठ्याक्क पुग्नु रेस्टुरेन्ट अगाडि, अनि त्यसपछि हामी लिएर जाने भनेको छ। ओके, 7:17 के अरे 7:27 भयो। म ठ्याक्कै त्यो अस्ति इन्टरभ्यू जहाँ दिएको थिएँ त्यहीँ आइसकेँ। अब बन्द हो कि क्लोज हो त्यहाँ अब फोन गर्छु पहिला म, अनि बल्ल छिर्छु। के सिस्टम हो let's see. म 7:30मै ठ्याक्कै पुगेँ, ठ्याक्कै यो अगाडि नै छ कि रेस्टुरेन्ट। अब कतिखेर जाने हो, के हो, कतिजना हो, के सर्भिङ हो, खाना के के हो, सबै कुरा सबै एकदम क्युरियस छु म। अनि यो फुल फेरि स्वागत गर्नलाई के ठङ्ग्रङ्ग उभिरहेछ, त्यसो हुँदैन।
ल भित्र गएर पुरै त्यहाँ लोड अनलोड भइरहेको रहेछ। अनि हामी चाहिँ ठ्याक्क त्यहाँबाट निस्क्यौँ, 9 कति 8 कतिको आसपासमा निस्क्यो होला। अनि ठ्याक्क म अगाडि बसिरहेछु, सबै यताउता देखाउँदैछु। लेफ्टमा एउटा अर्को नयाँ साथी छ, उसको पनि डे वान रे। टक्क गइरहेछौँ हामी, गीत सित बज्दैछ अलिअलि, तर के भन्छन् हामीले बन्द गराएर मैले चाहिँ भिडियो बनाउनु लाग्यो। अनि अहिले चाहिँ वेम्बली एरियाबाट टक्क निस्केर टक्क म देखाउँदैछु मेरो के अरे कलेज जाँदाखेरि यही बाटो जान्थेँ पुरै स्कुटी लिँदै भनेर। अनि ठक्क म भिडियो चाहिँ अब नयाँ मान्छे भएर मैले भोइस ओभर मात्रै गरिरहेको छु अहिले। अब सिधै भ्लग ठडाएर बोल्न नमिल्ने, डे वान हो जे नि, अब कोही रिसाउला कोही नमिल्ला होइन। अनि हामी चाहिँ अब भनेको अनि अब पारी जानलाई चाहिँ फेरीबाट जाने भन्ने कुरा आयो एउटा पोइन्टमा, त्यहाँ चाहिँ बाटै नरहेछ क्या। अनि त्यही भएर यहाँबाट लेफ्ट लाग्यो भनेपछि चाहिँ ठ्याक्कै हाम्रो यो बाटो नै सकिन्छ अलि अगाडि, अनि डुङ्गाबाट पारी जाने के। अनि मैले सुने मात्रै थिएँ यो सिस्टम, अब चाउरे फेरीमा चढ्छ, ठ्याक्कै एउटा डुङ्गा आउँछ हामीलाई लिएर पारी राखिदिन्छ गाडीसहित के, मान्छे होइन। अनि यो अगाडि ट्याक्क लाइटले अहिले रोकेको छ, किनभने अर्को फेरी उता यो फेरि भर्खर हामीबाट अगाडि चाहिँ मान्छेलाई लिएर पारी जाँदैछ। अब त्यो जान्छ, उतापट्टि एउटा अर्को आउँछ, अनि ठ्याक्क यो खुल्छ गेट, अनि हामी चाहिँ तिनीहरूलाई पारीबाट ल्याएर आयो, अब हामीलाई यहाँबाट लिएर जान्छ। अब यो खुल्छ, यिनीहरू ठ्याक्कै यता कटिसकेपछि अनि मलाई नि रमाइलो लाग्यो, किनभने सधैँ रोडबाट गइरहेको फेरि फेरि सुनेको थिएँ। अनि ढिलो ढिलो हुन्छ भन्छन् नर्मल्ली, तर यो विकेन्ड भएर मान्छे त्यति भिड नरहेछ, नभए चाहिँ यो लाइन पुरै कुरिरहेको हुन्छन् रे मान्छेहरू। अनि अलिकति फेरीमा भनेर मान्छेले चाहिँ के भन्छ नजाम किनभने ढिलो हुन्छ भन्छ, तर हामी छिर्यौँ। छिरेर अब ठ्याक्कै यो पुलसँग डुङ्गाको जोडेको छ त्यो बाटो र डुङ्गाको उतापट्टि, डुङ्गामा नि पिच रोड बनाइदिएको छ, कस्तो साइको दिमाग चाहिँ हो। त्यसको सट्टामा बरु पुल बनाए हुन्थ्यो, तर यिनीहरूलाई डुङ्गामै पिच रोड बनाउन थियो, अनि बनायो। अनि ट्याक ट्याक सबलाई पार्किङ एरिया जस्तो बनाइदिएको रहेछ। हामीले अगाडि राख्यौँ, अब ठ्याक्कै यही साइडबाट उतापट्टि चाहिँ खुल्छ कि गेट, त्यही भएर अब एकछिन यहाँ राख्ने। अनि थपक्क के भन्छ गाडीहरू मजाले त्यो अफ गरेर राख्नु पर्दो रहेछ। अनि साइकलवालाहरू, बाइकवालाहरू, मान्छेहरू सबैजना त्यो साइडमा बस्न मिल्दो रहेछ। अनि यो चाहिँ फ्री रहेछ सबभन्दा, म त पैसा लिन्छ कि क्या हो जस्तो लागिरहेको थियो, अनि फ्री रहेछ, ठिकै भयो। अनि यो ठ्याक्कै यो रोड साइडबाट म देखाउँदैछु, उता रोडबाट हामी यता छुट्टेर आयो। अहिले चाहिँ पानीमा छ, हामी माथि तैरिरहेछौँ।
अब एउटा डुङ्गा यतापट्टि आउँछ, अब हामी उतापट्टि गएर ट्याक्क बाटोमा जोइन हुन्छ। अनि ठ्याक्क अब यो म देखाउँदै देखाउँदैछु, बोल्न मिल्दैन है, कस्तो सक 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 भइसक्यो, तर पनि अब भोइसओभर गर्छु भनेर मजाले भिडियो बनाइरहेको। त्यो दिदी नि केही सोच्दै हुनुहुन्छ। अब यो माथिको पुलको वाला चाहिँ माथि तल गर्न मिल्ने रहेछ, त्यही भएर टक्क तल आउँदैछ रोडतिर। अनि हामी सुन्तला खाँदैछौँ, मैले अलिअलि सुन्तला त्यो नास्पति लगाएको थिएँ, अनि मैले त्यही खाम। अब उता काम स्टार्ट भइहाल्छ नि त जान साथ, त्यही भएर अब यो पुल तल आउँदासम्म म एकैछिन यहाँ टाउको चिलाउँछु। ल ठिक छ, पुल पनि आयो होला। अब टक्क यो गेट खुल्छ अनि हामी फेरि ब्याक टु रोड। खै त खुल्दैन त, खुल, हेर्नु है, 1 2 3, ए पुलै तल आएन रहेछ। अब बल्ल 1 2 3 भएन, 5 6, ए आइ त हाल्यो। ल अब हामी रोडमा आयौँ, अब गएर काम गर्नु छ। जति नै अहिले भ्लग बनाएँ नि होइन, साइकलवालाहरू साइडबाट टक्क जाने, हाम्रो यो अब रोडमा आइहाल्यौँ। जुम्ला जाँदाखेरि एउटा पुल यस्तै यस्तै खालको छ कि त्यस्तै देखिरहेछ। अब बिहेको सुरु हुन्छ। यो चाहिँ हाम्रो किचन पुरै के छ अब यहाँ कोही रोल तार्दैछन्। मैले नि यत्रो ठुल्ठुलो कडाइमा फर्स्ट टाइम ताडेँ यार, यो के के भन्छन् ल चिकन ललिपप रे के के केहरू, यो इन्डियन ऊ आइटमहरू, नेपाली र इन्डियन त्यो बिहेमा हुन्छ नि त्यस्तो खालको चिकनहरू अनि त्यो के भन्छ सानो सानो पिसको चिकन, ठुलो पिसको चिकन, अनेक किसिमको। गाजर खाँदै म चाहिँ अलिकति यो लुकेर भ्लग बनाउँदै थिएँ। यो ठ्याक्कै यो चिकनको यो पिसहरू हामीले तारेको, अनि यहाँ साथीले रोल गर्दैछ। मेरो चाहिँ अलि अगाडि यो चिकन ललिपपको डिपार्टमेन्ट थियो। अनि यो हो, यो यत्रो ठुलो कडाइमा चाहिँ मैले उतार्दै थिएँ चिकन ललिपप। अनि अजिब लागिरहेको थियो सुरुमा, 170 डिग्रीको त्यो टेम्परेचरमा हात यसरी छिराएर त्यहाँ त्यो भन्नाले ऊबाट बकेटबाट हाल्दै जानुपर्छ नि त, त्यो छिटा छिटा पऱ्यो भने त गइन्छ। यो बाहिरसम्म यसो देखाउन गएको म चाहिँ, हाम्रो भ्यान यहाँ बाहिर राखेको छ, यहाँबाट चाहिँ हामीले सामान भित्र लग्यौँ। अब बोलेकै आउँछ होला यसपछि।
ल साथीहरू, बेलुकाको कति 9:30 भयो, बल्ल खाना खाँदैछु। तर ठिकै हो, दिनभरि कच्याङ कुचुङ खाएको भोक चाहिँ लागेन। अब सब क्लोजिङ गर्ने जाने। Not bad, राम्रै रहेछ इभेन्ट पनि ठिकै। नेपाली गीत बज्दैछ। खुर्सानीको नाममा केही पिरो छैन ल। त्योभन्दा त प्याज पिरो हुन्छ हौ। मैले खुर्सानीको नाम बेइज्जत गरेँ भयो। अब एकछिनमा भेट्छु। पुरै यस्तो छ, पुरै त्यहाँदेखि उता हो किचन, के गर्नु होइन, त्यही भएर नगरे। अब यसो खाइरहेको बेला गरेको सानो क्लिप। अब एकछिनमा यो सब यताउता प्याकिङ गरेर अनि गाडीमा हालेर बज्छ होला 11-12, बल्ल अब पुग्दासम्म त 1-2 बज्छ कोठामा, मैले थाहा पाइसकेँ।
सक्छ त अब यस्तो नाच्न जान मन लागिसक्यो, तर के गर्नु, काममा छु। कुनै दिन नाच मन। दुर्गेश थापाको गीत भर्खर बन्द भयो पुरै। अझ अब लास्ट भन्दा भन्दा कति नाचे नाचे यिनीहरू। हाम्रो यहाँ सब सक्यो क्या, के के थियो के के थियो सब सफा गरेर क्लिन गरेर सब सकिसक्यो। अब बाहिर गइसक्यो सबैजना। यहाँ सबभन्दा राम्रो कुरा चाहिँ भाँडा धुनु पर्दो रहेछ। अहिले म बाटोमा गएर भन्छु के हो कुरा भनेर, मजा आयो होस्। अहिले म भन्छु, अब एकछिनमा हामी गाडीमा उ गर्छ होला, बाहिर लोड पनि गरिसक्यौँ।
ल कतिको उज्यालो देखिँदैछ, भर्खर गाडी गयो मलाई पुऱ्याएर अनि म घर पुगिसकेँ। अनि आजको बारेमा अलिअलि भन्छु भनेर चाहिँ म अब घरमै पुऱ्याइदियो।
अगाडि बसमा आएको भए त्यहाँसम्म पुगेर अनि त्यहाँबाट चाहिँ यतापट्टि आएर एक्सप्लेन गर्दै घर आउँथ्यो भनेको। अनि फेरि घरबाट टाढा गएर उ त्यहाँ लाइट भएको ठाउँ बोल्छु नि त, किन खल्लो हुन्छ भोलि इन्डिङ गर्दा आजै बोल्छु भनेर। अनि आजको मेरो डे कस्तो रह्यो भनेर अलिकति ब्रिफमा यसो एक्सप्लेन गरेर मेरो आफूलाई के लाग्यो अनि म ठ्याक्क घर जान्छु होइन। अहिलेको चाहिँ लगभग रातिको कति बज्यो, अहिलेको रातिको 11:30 भन्दा अलि बढी भइसक्यो। म बल्ल कामबाट आउँदैछु, घर पुगेँ म। अनि उताबाट चाहिँ लगभग 11 बजे भ्याएर 11:15 11:30तिर हामी त्यहाँबाट कामबाट निस्क्यौँ। अनि सकेर चाहिँ ठ्याक्कै यहाँ आयौँ उसको रेस्टुरेन्टमा, राइस लिपमा। त्यहाँ गरेर एउटा ट्रकको खानावाला ट्रक चाहिँ अनलोड गरेर तिनीहरूको फ्रिजर कता कता खानाको चिजहरू राखेर अनि त्यसपछि चाहिँ ठ्याक्कै त्यहाँबाट चाहिँ अब अरू दुईवटा चाहिँ नगर्ने आज भनेर अनि गरेन। अनि त्यहाँबाट एउटा त्यो म जुन ड्राइभरले हामीलाई पुऱ्याइदिएको थियो त्यसको आफ्नै गाडीबाट चाहिँ त्यसले मलाई यहाँ पुऱ्याइदियो, किनभने त्यहाँबाट चाहिँ राति बस मिल्दो रहेछ, नाइटको पनि कुनै पनि बस नरहेछ, आज झन् सन्डे, त्यही भएर सिधै उसले पुऱ्याइदियो। उसकोबाट त्यही 8 मिनट थियो, हिँडेर आयो, 40, 45, 40 मिनट्स थियो क्या, धन्न पुऱ्याइदियो होइन। अब त्यही हो, आजको दिन चाहिँ ओभरअल हेर्दाखेरि चाहिँ मलाई एकदम ठिकै लाग्यो। अब लगभग कति बिहान 9:50मा हामी साइटमा पुगेको थियो, त्यहाँबाट त्यो इभेन्ट यताउता गरेर बिचमा त्यस्तो सबै गरेर अनि अहिले रातिको 11 बजीसम्म चाहिँ कि काम थियो नन स्टप, लगभग कति 12-13 घन्टा, 13 घन्टा प्लस काम हुँदा पनि एकदम ठिकै लाग्यो। बिचमा एकचोटि रस भएको थियो, त्यो दिएको दिए दिएको दिए त्यो एकैचोटि मान्छेहरू त्यो अब बिहेमा खानालाई लाइन लाग्छ नि, त्यति बेला चाहिँ रस भएको थियो। अनि मलाई ठिकै लाग्यो सोचेको भन्दा चाहिँ। अब किनभने बिहान मैले सामानहरू देख्दाखेरि अनि 500 जनाको लागि सर्भिङ हो यहाँ सोच्दाखेरि चाहिँ गाह्रै होला, किनभने 500 जना भनेको चाहिँ धेरै नै हो क्या। अब किनभने मान्छे त्यत्रो 500 जनालाई खुवाउँदाखेरि धेरै कुराहरू हुन्छ, सामानहरू त्यस्तै युज भए हुन्छ, भाँडाकुँडा त्यस्तै युज भए हुन्छ, त्यो रस पनि त्यही अनुसारको हुन्छ नि त। तर ठिकै भयो, त्यहाँको सबै सेफहरू दाईहरू यताउता हेल्पफुलै रहेछन्। अब हेड सेफ पनि त्यो हाम्रो जुन हेड मालिक हो हाम्रो साउ जस्तै, ऊ चाहिँ उहाँ पनि एकदम ठिकै लाग्यो मलाई, किनभने हाँसो मजाक, मुख चाहिँ हँसिलो तर त्यो अलि स्ट्रिक्ट हुने, त्यो हुँदाखेरि कस्तो क्युट देखिने। उहाँ चाहिँ होइन त्यो हँसिलो मान्छे नै हो, तर पोजिसनले गर्दाखेरि अलिकति स्ट्रिक्ट हुनैपर्छ त्यो भनेर चाहिँ त्यस्तो हुनुहुँदो रहेछ। अनि ठिकै त्यस्तो यताउता गालीसाली भन्ने केही होइन, फर्स्ट डेमा कामसाम गरिहाल्यो यताउता, अब युज टु थिएन सामानहरू यताउता होइन, तैपनि मजा आयो, सिकियो धेरै कुराहरू। अनि बिहेको वेडिङहरू पनि हेऱ्यो अलिअलि, मैले बिचमा क्लिपहरू राखिदिन्छु, त्यति खिच्न पाइएन, काममा बिजी थिएँ। लास्टमा त्यो क्लिनिङ गर्दा उ गर्दा बिचमा कतै कतै मैले अलिअलि खिच्या बोल्या होला। अनि भोइस ओभरहरू मैले धेरै युज गर्छु, त्यो फेरीहरूको यताउताहरूको पनि नयाँ कुराहरू एक्सपिरियन्स गरेँ। अनि मेन भनेको बेलुका फर्किँदाखेरि उहाँहरूको रेस्टुरेन्ट भए हुनाले चाहिँ यो भाँडाकुँडा यताउता जति ठुल्ठुलो धेरै त्यो यत्रो यत्रो थियो कि त्यो आम्मामा त्यो फिल्ममा मात्रै देखाएको क्या, त्यो पकौडाहरू तल्ने उ गर्ने तेल भर्री गरेर डुबाउने हुन्छ नि, आज बिहानदेखि त्यही गरेको मैले। त्यो यत्रो ठुलो कडाइमा मान्छे त्यो पुरै हामीले उसमा हेर्छौँ नि, यमराज हामीलाई कुरिरहेको छ, त्यो तेल तल्दैछ भने जस्तै तलेको छ। त्योमा टक्क त्यो मैले चिकन ललिपप गरिरहेको थिएँ, गर्दा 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 घरि त्यो एकदम एक साइड त्यो नाङ्गै हुन्छ त्यो ललिपपको, त्यो राम्ररी त्यो उ नभएर क्या नमिसिएर अथवा तेलको टेम्परेचर तलमाथि भयो भने हुँदो रहेछ। अनि 170 डिग्रीमा यताउता गरेर अनि पछि पछि राम्रो हुँदै थियो। ललिपप गरेँ अनि त्यो फ्रायर ठुल्ठुलोहरू चलाएँ अनि यताउता ठिकै भयो। खानेकुराहरू मिठो थियो, एकदम फ्रेस थियो, क्लिन हुँदो रहेछ, एकदम एकदमै फ्रेस के त्यो सबै कुराहरू, त्यो चाहिँ मन पर्यो मलाई। कहिलेकाहीँ चाहिँ हामीले उता ट्रकहरूमा कहिलेकाहीँ चाहिँ पुरानो कुराहरू पनि एकदम कटाउनलाई कहिले कहिलेको के के गरेर हुन्छ, त्यो एकदम रियर, तैपनि त्यस्तो चाहिँ एकदम ख्याल गर्दो रहेछन्। अब बिहे जस्तो कुरो त्यही भएर नि होला। अनि ठिक लाग्यो। अनि लास्टमा क्लिनिङको लागि चाहिँ उहाँहरूले अब आएर सायद डिसवासरमा सिधै हाल्छन् होला, त्यही भएर त्यसमा चाहिँ जुन लास्टको मैले क्लोजिङको चाहिँ मलाई सबभन्दा टेन्सन लागिरहेको थियो, किनभने काम इजी हो, दिनभरि यताउता रसमा त अब भागदौड यताउता भइहाल्छ किचनमा। त्यसपछि चाहिँ अब लास्टमा सबभन्दा दुःख चाहिँ लास्टमा अब सब यत्रो यत्रो डेक्चीहरू छ, यत्रो यत्रो कडाइहरू छ, सोचिरहेको थिएँ कि मलाई थाहा थिएन नि त त्यस्तो हुन्छ भनेर। अनि उहाँहरूको अब त्यत्रो 3 ट्रक सामान लिएको छ, अनि के के छ के के छ नि त्यो सब गर्दा त। तर सबैजना आफ्नो आफ्नो काम के त्यो कसैलाई भन्न नपर्ने, जे देखे नि गरिहाल्ने उ गरिहाल्ने हुनुहुँदो रहेछ सबैजना के त्यो स्टाफहरू किचनको। त्यही भएर त्यो काम सर्ट सर्ट कटेको थाहा नहुने जस्तो लाग्यो क्या, त्यो फिल भयो मलाई कि कस्तो मजाले स्मुथली गइरहेको थियो। अनि त्यही गरियो, अनि लास्टमा आएर त्यही गरियो। अनि अब आइयो, पर्सि बोलाउनु भएको छ, पर्सि जान्छु होला म। अब पर्सि रेस्टुरेन्ट गएर यताउता पेमेन्ट सेमेन्टको यताउता कुराहरू पनि गर्नु छ होइन। अनि हेरौँ कस्तो हुन्छ। अब अरू इभेन्टहरूमा पनि ट्राई गर्छु म उता। अब डेट जुध्यो भने के गर्ने अब त्यो सोच्नु पर्ला, पहिला पर्सि गएर कुरासुरा गरौँ। अनि त्यही हो आजको एक्सपिरियन्स सुनाएँ, रमाइलो भयो मलाई चाहिँ। अब बिएससीमा गीत सित बज्दाखेरि नाच्न नि मन लागेको थियो, त्यो त गर्नु भएन, काममा छु। अनि भिडियोहरू पनि बनाएँ। रारा रारा डाइनिङ, अब रारा भनेको आफ्नै घरको माथिपट्टि हो होइन, जुम्ला मुगु भनेपछि अब नाम रारा रहेछ। खुसी लाग्यो नेपालीहरूसँग काम गर्दा पनि। अब हेरौँ आगामी दिनमा नि उहाँहरूसँग नि भेट होला, अब कसरी के हुन्छ भन्दै गर्छु। अहिलेलाई निन्द्रा लाग्छ, थकाइ पनि लाग्छ। हिजो पनि मौ बाबु आज यहाँ लगातार भयो नि त, त्यो नन स्टपै काम भइरहेछ। अब सकाइदिएँ, माया गर्दै गर्नु होला। भिडियो अब आउँदै गर्छ, काममा हिँडिरहेछु म।